आजको श्रमदान तर्फ हामी जाँदैछौँ। यो ठाउँ कुनै बेला हाम्रो मामाहरूले दुईपट्टि ढुङ्गा बिछ्याएर यस्तो दामी बाटो बनाइदिनु भएको थियो। अहिले चाहिँ यहाँ चाहिँ पुरै घारी भएको अवस्था छ। यो गोडमेल गर्ने अवस्था हामी देखिरहेछौँ। यता आज विशेष मङ्गलबारको दिन यहाँनिर टोलीहरू पनि हुनुहुन्छ। श्रमदान टोली मेयर साहब सँगै यो ठाउँमा श्रमदाताहरूको उपस्थिति छ। र योभन्दा अघिल्लो साल यस ठाउँमा बनमारा घारी फाँडेर सयौँ हजारौँ सङ्ख्यामा श्रमदाताहरूले यो रोपिएको बिरुवाहरू आज फेरि पुरा सरसफाइ गोडमेल गर्ने कार्य धमाधम गर्दै हुनुहुन्छ। यता आउनुभयो भने चाहिँ सार्वजनिक शौचालय पनि छ, यस्तो छ है त। अब यता फाँड्ने कार्य गोडमेल, यता हाम्रो मेयर साहब पनि यतै हुनुहुन्छ। यतापट्टिको यो बिरुवाहरू अम्बकहरू यसरी फलेको छ। विशेष यो साल चाहिँ श्रम संस्कृति पार्कमा यति धेरै अम्बकहरू फलेको छ, जताततै अम्बकै अम्बक अम्बकै अम्बक फलेको हामी देख्न सक्छौँ। चराचुरुङ्गी लगायत यो बाँदरहरूले पनि खाने रहेछ। यस्तो छ। अम्बक त यति धेरै श्रम पार्कले यसपालि उत्पादन गर्यो। अघिल्लो अब आउने साल चाहिँ यतिकै फल्यो भने यहाँको टिपेर बजारीकरण बजारमा सेल गर्दा पनि हुन्छ। आहा, अम्बक उता हेऱ्यो अम्बक, उता हेऱ्यो अम्बक, जताततै अम्बकै अम्बक देखिरहेछौँ। नमस्कार है। यो जङ्गलैभरि अम्बकै अम्बक रहेछ नि।
साह्रै मिठो अम्बक खाइयो नि, हेर्नुहोस् न।
ए अम्बकै खाइयो?
अम्बक टिपेर पोहोर परार आउँदा आफूले रोपेका बिरुवाहरूमा अम्बक लटरम्म फलेको देख्दा त एउटा तुरेर खाइहाल्यो पो।
हो।
साह्रै मिठो पो रहेछ त अम्बक त।
फेरि यो साल अम्बक यति धेरै फल्या छ कि यो ठाउँमा होइन, जताततै अम्बकै अम्बक, उता हेऱ्यो अम्बक, यता हेऱ्यो।
हजुर, अम्बकै अम्बक। हजुर,
विशेष आँप अलिक फलेन
अनि आँप चाहिँ सिजनल हुँदो रहेछ क्या अरे।
हो।
आँप अलिकति यो क्षेत्रमा यसपालि फलेको देखिएन नि त, त्यस कारण बिरुवाहरू पनि अलि नसप्लेर हो कि न अहिले फल्ने सिजन नभएर हो, आँप पनि त्यति फलेको देखेन। अम्बक र केरा त अब खाइ नसक्नै फल्यो नि।
फल्यो। अर्को साल त पुरै बजारमा लगेर बेच्दा पनि हुने रहेछ।
हजुर हजुर, बेच्दा पनि हुन्छ। हजुर, त्यति फलेको छ। हजुर,
यति फलेछ यसपालि, खाएर पनि खाइ नसक्ने फल्या छ नि यति धेरै।
हो नि, हो नि, हो, धेरै छ।
अब यो पाकेपछि त झन् होइन एकैचोटि पाक्ने जस्तो छ,
यहाँ त हामी अब walking, morning walk, evening walk आउँदाखेरि खाँदै जाँदा हुन्छ, मजाले पुग्छ,
खाँदै है फ्रेस पनि हुने, हेल्थलाई पनि राम्रो फल।
फ्रेस पनि हुने। अनि यो काँचो अम्बक खानुको अर्थ चाहिँ मलाई एकजना साथीले चाहिँ ग्यास्ट्रिक ठिक हुन्छ भनेर भन्नुभएको थियो क्या, त्यही भएर मैले आज चाहिँ काँचो अम्बक टिपेर खाली पेटमै पनि खाइदिएको।
हो, खाइदिनु भयो।
हजुर, ग्यास्ट्रिक ठिक गर्छ अरे यसले।
भनेपछि आज यो ठाउँमा श्रमदान, योभन्दा ठ्याक्कै एक वर्ष अगाडि यो पुरै बनमारा घारी मात्रै थियो, अहिले त यो अम्बकै फलेछ है।
हजुर हजुर, यो झाडी फाल्ने वृक्षारोपण गर्न आइएको थियो। हजुर, अहिले त बोटै बोट छ, अम्बक फल्यो। परिवर्तन मान्नुपर्छ यसलाई, श्रमको यो परिवर्तन यही त हो, होइन?
यो ठाउँ अब कुनै बेला पुरै फलफुल होइन, फलफुल फलफुल मात्रै हुन्छ।
फलफुलको बगैँचा नहोला अहिले।
यो अलिक हुर्केपछि त यो जुन झारहरू छ नि यिनीहरू पनि हुँदैन होला नि सेपले,
हजुर हजुर, त्यो त अब सबै फल्न थालेपछि त मान्छे आउन थाल्छन्, आउन थालेपछि कोही न कोहीले आफै पनि सफा गरिहाल्छन् होइन।
अलिक सफा गरिहाल्छन्
त्यसले गर्दा यो चाहिँ एउटा बगैँचाको रूपमा चाहिँ परिवर्तन हुन्छ भविष्यमा।
है।
जङ्गल पनि बगैँचा हुँदो रहेछ श्रम गऱ्यो भने भन्ने कुरा चाहिँ यो बनमारा घारी।
बनमारा घारी भनौँ न, यहाँ त केही त थिएन, बनमारा घारी बाहेक केही पनि थिएन।
हजुर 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 हजुर। अब आज चाहिँ यसो झाडी सफा गर्ने हिसाबले आइयो होइन। अब देख्दा झाडी सफा गरेको देखिन्छ, तर यसको चाहिँ लामो लङ टर्मसम्म पनि यसको फाइदा छ। एउटा प्रति व्यक्तिदेखि लिएर राष्ट्रलाई समेत फाइदा छ, देख्छु म चाहिँ
जस्तै अब यो बिरुवाहरू हुर्किने बित्तिकै हाम्रो खानेपानीको स्रोत पनि बढ्छ।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा। हजुर, बढ्यो। मेन त जलाधार क्षेत्र हो होइन। अहिले त्यहाँनिर खानेपानी खाइयो, यो मूलबाट आएको पानी कस्तो आनन्द मिठो होइन, कलकल कलकल खाइरहनु जस्तो होइन, त्यतिकै स्वस्थ देखिन्छ नि हरियाली देख्दाखेरि होइन।
स्वास्थ्य।
ल हुन्छ, हस्, धन्यवाद। यता
आइपुग्नु
यसरी फाँड्ने कार्य भइरहेछ।
एउटा ठुलो
विशेष गरी उहाँले भन्नुभयो अम्बक र केरा चाहिँ यसपालि खाइ नसक्नु फलेको छ। जुनै बोटमा हेऱ्यो अम्बक, यता हेऱ्यो अम्बक, उता हेऱ्यो अम्बक, अम्बकै अम्बक फलेको छ, हेर्न सक्नुहुनेछ। ल, आज बिहानैदेखि यस क्षेत्रमा श्रमदानमा खटिरहनु भएको छ। अघिल्लो साल मात्रै यो ठाउँमा पुरै यो माथिको बनमाराघारी फाँडेर बिरुवाहरू लगाएको, अहिले यस्तो भएछ बगैँचा पुरै अम्बकहरू फलिरहेछ, केराको बोटहरू ठुल्ठुलो भएछ, हेर्न सक्नुहुनेछ। यता यो तेजपत्ता, अम्बक, अभोकाडो लगायतका यहाँनिर विभिन्न किसिमका विभिन्न फलफुल को बोटहरू हामी देख्न सक्छौँ है त।
त्यसो ठुलो भएर चाहिँ त्यसबाट चाहिँ हामीले केही
होइन सर्प हो, मुख हेर्नु त सर्प हो।
परिवर्तन हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
यतापट्टि अम्बक, ल आजको श्रमदान।
होइन, हुन्छ के हुन्न। बहिनीको अगाडि पिस्नु छ है। यस्तो पोल्छ नि म त सुरुमै अघि काबु भयो भाग्दै भाग्दै बसेँ। ए राख्ने कि तान्ने हो? यहाँ राख्ने? यहाँ राख्नु त हुन्छ। उता राख्ने।
यसरी श्रमदान यो सङ्कल्प क्षेत्र यसरी फाँड्ने कार्य गर्दै हुनुहुन्छ।
तिमी यहाँ सोहोर न काटेको आऊ त, यहाँ भेला पार्न आऊ न, खुकुरी नआउनु। यसरी सोहोर्दा यहाँ राख न।
आज विशेष गरी तिज स्पेसल हो। तिज स्पेसल भए तापनि लेडिसहरूको, हाम्रो दिदीबहिनीहरूको चाड, महान चाड तिज, तर उहाँहरू चाहिँ श्रमदान गर्न यस क्षेत्रमा आइपुग्नु भएको छ। श्रमदान, श्रमदाताहरू, मेयर सर लगायतका टिमहरू हामी यहाँनिर देखिरहेछौँ।
काटेर छोडिदिनु अब जरै चाहिँ।
केले
ठोकिएको रहेछ सर त।
केले लागेको फुस्रोले? अनि यता यता सुन, हेर त्यो उमा।
काट्नु नआएको कि के हो, भुत्ते हो यो खुकुरी।
मान्छे मान्छे हातमा नुन लगाउनु अनि मरिसकेपछि लु पार्ने इस, अनि काटिसकेपछि हुन्छ पिस पिस। होइन, अरू चाहिँ मर्नु, यो सिस्नो जस्तो घाल्नु छ नमर्नु कारण चाहिँ के? प्लास्टिकको सुरुवाल लगाएर आउनु पर्ने चाहिँ।
प्लास्टिकको सुरुवाल सिस्नुकै लुगा लाउँदा झन् भइहाल्यो त।
सिस्नो लुगा लाउनु त फेरि गाह्रो होला नि,
पहिला त सिस्नुकै लाउँथे होइन र?
बनाउने महँगो हुन्छ अरे यो सिस्नो। सिस्नो लुगै बनाउनु महँगो हुन्छ।
सेवारो।
ए त्यहाँ राख्नु सेवारो भन्नु अरे, त्यहाँ त भनेन।
ल आजको श्रमदान।
यो कन्या साह्रै कमसम परेछ नि। यताबाट छेड्छ, यताबाट छेडिरहेको छु कि होइन नि। ऊ हो तिम्रो जस्तो छ बरु ठिकै, तपाईँले छेड्दैन नि। साह्रै मान्छे भरे तिम्रो वर्ष बिर्सेर पो। साथी तिम्रो त काट्ने कहिले नि यहाँ साह्रै पो टोक्यो त।
बनाउँदैन तपाईँको हात।
होइन यो होइन। ए उसको चाहिँ कहिले लगाएको गनाउने होइन, कहिले
मेरो त पुरानो नि।
जिउँदै मान्छेको हात गनाउँछ मान्छे के भएको?
अमिलो अमिलो गराए हुन्छ।
प्लास्टिकको सुरुवाल लगाएर आउनु पर्ने चाहिँ।
प्लास्टिकको सुरुवाल सिस्नुकै लुगा लाउँदा झन् भइहाल्यो त।
सिस्नो लुगा लाउनु त फेरि गाह्रो होला नि,
पहिला त सिस्नुकै लाउँथे होइन र?
बनाउने महँगो हुन्छ अरे यो सिस्नो। सिस्नो लुगै बनाउनु महँगो हुन्छ।
सेवारो।
ए त्यहाँ राख्नु सेवारो भन्नु अरे, त्यहाँ त भनेन।
ल आजको श्रमदान।
यो कन्या साह्रै कमसम परेछ नि।
त्यसले त सिक्नु त हुँदैन त दाजु।
यताबाट छेड्छ, यताबाट छेडिरहेको छु कि होइन नि। ऊ हो तिम्रो जस्तो छ बरु ठिकै, तपाईँले छेड्दैन नि। साह्रै मान्छे भरे तिम्रो वर्ष बिर्सेर पो। साथी तिम्रो त काट्ने कहिले नि यहाँ साह्रै पो टोक्यो त।
बनाउँदैन तपाईँको हात।
होइन यो होइन। ए उसको चाहिँ कहिले लगाएको गनाउने होइन, कहिले
मेरो त पुरानो नि।
जिउँदै मान्छेको हात गनाउँछ मान्छे के भएको?
अमिलो अमिलो गराए हुन्छ।
हो कि पोहोरको भन्दा अलिक सिस्नो घटेछ नि यहाँ। पोहोर त यता थियो। हौ यसका बाजेलाई दिनुपर्छ करक लुच्चा।
मेरो दाजुको मेरो झुन्डेकै हो।
ए उखाल्नुपर्छ एकछिन एकछिन।
जाने।
हजुर हराउनै पर्छ नि त, फुलेर जिउ झरे शर्मिला अर्कालाई सिस्नो पर्ने हाँस्छौ।
अर्कालाई माया गर्दा आफूलाई होइन, ओम दाइको काट्ने छैन अनि दिएको यो सिल्दिहाल्यो।
यहाँ चाहिँ यहाँ छेडेको
यहाँको माटो त गमलामा
आफूले चाहेर पनि।
श्रमदान यो गोडमेल गर्ने कार्य यता देखिरहनु भएको छ। ओहो, यो पुरै घारीमा बनमारा घारीले पुरै ढक्कमक्क भनौँ न छपक्कै छोपिया छ र पनि अम्बक फलिरहेछ। यसरी अम्बकहरू केलाएर निकाल्नु पर्ने रहेछ।
यहाँ
यस्तो मजाले अम्बक फलेको, जताततै अम्बकै अम्बक, अम्बकै अम्बक।
रगतमा पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश भनेर हामीले होइन देशभक्ति गीतको साथै हाम्रो ग्राउन्डमा पनि यसरी फलाएका छौँ। तल यो आरो धरान तल लागेको छैन, वरिपरि पुरै अम्बक फलेर कागती फलेर माथि जहाँ फलेको छैन नि माथि यस्तो धौलागिरीमा 2 वर्षमा फलेको फलहरू पहिलो उजाड
अम्बक विशेष आज चाहिँ यो ठाउँमा धेरै जसो चाहिँ अम्बकै फलिरह हामी देख्न सक्छौँ। केराको बोट, तेजपत्ता,
यहाँबाट जङ्गलै जङ्गल आयो गाडी गाडी। यता त बाटो खाली मिलिन्छ, यता सिधै सिधै जाँदा तपाईँको बाटो
गार्डन।
पहिला हान्नु कि अनि मात्रै गर्नु क्या, त्यो खुर्पाले तान्नु न, टुप्पो टुप्पोले तान्नु अन्त देखाउँछु।
ओम दाइले खोसाउँछ उकालो।
ओम सर कहाँ मान्नुहुन्छ त, मै धेरै तान्छु भन्नुहुन्छ नि।
फलेको रहेछ।
माथि छ बानियाटारको डाँडा, यहाँभित्र छ काँडा भनेको
यसरी सबै यो लहरा चाहिँ रुखमा छोड्ने रहेछ।
माथि छ बानियाटारको डाँडा, यहाँभित्र छ सिस्नुको काँडा।
ऊ त्यसरी काट्ने लिएर यो पोला कुहिएकोलाई काट्दै सर, यो काट्दै
फेरि एकचोटि भन त एमपी के अरे?
माथि छ बानियाटारको डाँडा, यहाँ छ सिस्नुको काँडा।
सिस्नुको काँडा अनि
जिन्दगी यस्तै छ ए, यस्तै यस्तै जिन्दाबाद।
यस्तै यस्तै जिन्दाबाद अरे
गाउँले जीवन
हो।
गाउँमा यस्तै काम गर्नु।
केहरू हो यो? के हो यो? बिछी हो? यस्तो खतरा के के हो एमपी?
बेसी त होइन होला हौ त्यो त,
त्यही त कस्तो खालको नै हो।
खालिन्दा भयो।
यो काट्नु मात्रै मागेको, यो तानेर झार नि त।
कुहिएको भागलाई चाहिँ काटेर चाहिँ यहाँले सफा गर्दै हुनुहुन्छ।
ऊ पनि कुहिसकेको रहेछ है। त्यसलाई पनि टुक्रा टुक्रा बनाएर कम्पोस्ट मल
कम्पोस्ट मल हुन्छ यो पनि।
पुगिहाल्छ नि, सब थाहा छ नि भने बिर्सेको सम्झेको।
र यसरी झाडीले घेरेको बिरुवाहरूलाई झाडी पनि।
ल यो रुखमा चाहिँ यसरी म चाहिँ यहाँ तल श्रमदान थियो, श्रमदानदेखि फर्किँदैछु। यहाँनिर उत्तिसको बोटहरू पनि हुर्केछ। हाम्रा रमेश काजी मामाले रोप्नु भएको यो ठाउँमा उत्तिस पनि हुर्केको, तल त अरू त ठुल्ठुलो नै भइसकेको अवस्था छ। विशेष यो चाहिँ साँगुरी गढी पथमार्ग यहाँ माथिसम्म यसपालि काम गरिएको छ। पक्कै पनि यहाँबाट हाम्रो बाउबाजे पुर्खाहरू ढाकर बोकेर 9 दिन 10 दिन लाएर गाउँ पुग्नुहुन्थ्यो र सयपत्री फुल रोपिएको छ। यो पथमार्ग चाहिँ विशेष मान्छे त्यति नहिँडेर होला, निकै चिप्लो रहेछ, अलिकति कन्ट्रोलमा हिँड्नुपर्ने अवस्था छ। र रमेश काजी मामाको यो गार्डन, उहाँले बिरुवाहरू मजाले हुर्काउनु भयो। चेरीको बिरुवा, स्वामी लगायत विभिन्न बोट बिरुवाहरू रोप्नु भएको छ। हेर्नुहोला निकै अग्लो, यो सिरिजको त पुरै हेर्नुहोला यति अग्लो बनिसकेको छ। यता चेरीको बोट, यो घना जङ्गल भइसकेको छ। मुनि चाहिँ अब अलिकति फाँड्यो भने त यहाँ त मुनि मुनि यस्तो राम्रो देखिनेछ। रमेश काजीज्यू उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँलाई सम्झन चाहे। पहिला यो ठाउँ रोप्दा उहाँ आफै आउँदै हुनुहुन्थ्यो आफ्नो नाता नातिनी लिएर यो ठाउँमा। ओ my God, झनै चिप्ले, के चिप्लो छ हेर्नु होला। यस्तो बाटो यो पथमार्ग आउँदै हुनुहुन्छ भने अलिकति सजग भएर हिँड्नु है, चिप्लो भएछ। यहाँ खासै मान्छेहरू आउने जाने गर्नुहुन्न, सो कारणले यस्तो कालो भएछ। लेउ चाहिँ चिप्ल्यो भने पुगिन्छ पल्लो छेउ। ल, श्रम संस्कृति पार्क एरिया, यो तलको यो एरियासम्म चाहिँ तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, खोलातिर पस्न पाइँदैन, यस्तो छ। ल, म फर्किँदैछु, यहाँको विशेष बोट बिरुवाहरू देखाउँदै फर्किँदैछु। शिरीषको बोटहरू गजबले हुर्किसकेको अवस्था छ। के छ यहाँ त पुरै झ्याम्मै गर्यो, यो पुरै जङ्गल भइसकेको र फलफुल मजाले फलेको कारण चाहिँ विशेष यहाँनिर जङ्गली जनावरहरू आउने गर्दछ। बाँदरहरू रहेछ यहाँ माथि, बाँदर छ सायद, त्यहाँ पनि बाँदरै उफ्रियो होला। ल है त, यो अस्ति सानो थियो हेर्नु न, बाफ्रे कत्रो बनिसकेछ यहाँनिर। अघिल्लो साल चाहिँ यहाँ साइडमा पनि सयपत्री फुलहरू रोप्नु भएको थियो, यसपालि चाहिँ यहाँ रोप्नु भएन रहेछ। साह्रै मजाले ढकमक्क सयपत्री फुलहरू फुलेको थियो। यो चेरीको बोटहरू हुर्किसकेको छ। विशेष अघि पनि भने मैले, यो ठाउँमा चाहिँ अम्बक यस्तो मजाले अम्बक फलेको छ। यतापट्टि सयपत्री फुल, यो डाँडामा कस्तो मजाले सयपत्री फुलहरू लाउनु भएको छ। यतापट्टि हेर्न सक्नुहुनेछ। ल यता हेर्नु, जताततै अम्बकै अम्बक, लिची अम्बक फलेको चाहिँ विशेष अम्बक। बाफ्रे, यो के होला हेर्नु न, अम्बक, बाफ्रे। ल है त, यो बोटैभरि श्रम संस्कृति पार्कमा यसरी फल्छ अम्बक, हेर्नु होला यस्तो छ। यता हेऱ्यो अम्बक, उता हेऱ्यो अम्बक, स्टेप बाई स्टेप यहाँनिर अम्बक फलेको हामी देख्न सक्छौँ। प्रत्येक बोटमा सयपत्री फुलहरू पनि यतापट्टि मजाले हुर्किँदैछ। म ठ्याक्कै अहिले धौलागिरी क्षेत्रमा छु। यताको बिरुवाहरू हुर्किसकेको अवस्था छ। अघि पनि भनिरहेको छु, चिप्लो छ है, लड्ने सम्भावना। आज विशेष छोरी मान्छे अथवा नेपाली चेली अथवा दिदीबहिनीहरूको महान चाड तिजको सम्पूर्ण देश विदेशमा बस्नुहुनेलाई हार्दिक मङ्गलमय शुभकामना। म चाहिँ फर्किँदैछु। वनमा र घारी। ल, अझै श्रमदानमा आउँदै हुनुहुन्छ श्रम गर्न। यो ठाउँ निकै रमाइलो बनिएको छ। र यो श्रम संस्कृति पार्क एरिया घुम्नलाई चाहिँ तपाईँहरू नर्मली टाइम 3 देखि 4-5 घन्टासम्म छुट्याउनुपर्छ। यो माथि पनि आइपुग्नुभयो भने यहाँ माथि तल जस्तो फोटोसोटो खिच्ने ठाउँ चाहिँ अब त्यस्तो छैन, बट यहाँ आउनुभयो भने फाल्टै आनन्द, स्वास्थ्यको लागि पनि राम्रो है। हेल्थ is wealth भने जस्तै स्वास्थ्यको लागि एकदम राम्रो। हेर्नु होला बोट बिरुवाहरू कस्तो मजाले हुर्केछ। दानाको बोट, यता आँपको बोट, यो तितिरीको बोट लगायत हेर्नु होला साह्रै गजबको बनेको छ यो साँगुरी गढी पथमार्ग।
श्रम संस्कृति पथमार्ग भन्दा पनि भयो, साँगुरी गढी पथमार्ग जे भन्दा पनि हुन्छ। यतापट्टि केराको ठुल्ठुलो बोटहरू यस्तो मजाले सप्रिया छ। ल अम्बक बाटैभरि अम्बकै अम्बक हेर्नु होला। Wow, just wow. ए बाटैभरि अम्बक। श्रम संस्कृति पार्कको अम्बक यति धेरै फलेको छ। आँप अघिल्लो अब आउने साल त पक्कै आँप पनि फल्छ होला। यो पनि सिजन वाइज हुने रहेछ। यो साल अम्बक फल्यो, अर्को साल मेबी आँप लिची रोटेसन हुँदै यसरी फल्यो भने पनि पक्कै पनि राम्रो हुनेछ। दुइटै एकै साल फल्यो र अर्को साल फलेन भने एक साल चाहिँ पुरै वन जङ्गलै खाली हुन्छ र एक साल चाहिँ यो अम्बक, अर्को साल चाहिँ आँप फल्यो भने पक्कै पनि पर्यटकहरूको लागि, घुम्नु आउनेहरूको लागि पनि निकै रमाइलो हुन्छ। यहाँ हेर्नुहोला, यसरी गेट बनिसकेको छ, मुनि मुनि हिँड्ने अवस्था भइसकेको छ।